नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
मैले युवा साथीहरूलाई आह्वान गर्नुपर्छ, वर्तमान र भविष्य युवाहरूको हो भने त्यो भविष्य यहाँहरूले यहाँहरूका भाइ बहिनी र आउने सन्तानहरूलाई सुम्पेर जाने हो। हामी यो उमेर हाम्रा अझै भाइ बहिनी, यहाँहरूका भाइ बहिनीहरूको उमेर र यहाँहरूको उमेरसम्म आइपुग्दाखेरि कतिपय विषयमा लहमा लाग्ने, हल्लाको भरमा चल्ने एउटा उमेरको विज्ञान पनि हो। त्यो खालको एउटा उमेर हो, एउटा मनोविज्ञान त्यस्तो खालको हुन्छ र यही अवस्था हो। र योभन्दा पहिलाको स्टेजबाट जे मान यो बाल विज्ञानमा, बाल मस्तिष्कमा जे कुरा पर्यो त्यो कुरा निरन्तर रूपमा जिन्दगीभरि छाप रहने विषय पनि हो। अब अहिले गम्भीर भएर यहाँहरूले सोच्नुपर्ने र अग्रजहरूले गरेका कामहरू जो राम्रा छन् तिनीबाट सिक्नुपर्ने र जो अग्रजहरूले काम गर्न दोहोरेनन् ती काम गर्न नदोहोरेका विषयमा अझै परिष्कृत भएर अगाडि बढ्नुपर्ने जिम्मेवारीको युगमा हामी छौँ। यो मानव सभ्यताको विकासको कुरा गर्दा, मानव समाजको विकासको कुरा गर्ने हो भने आदि मानवदेखि आजसम्म मानव विकास क्रमको सम्पूर्ण श्रृङ्खला अध्ययन गर्दाखेरि एउटा पुस्ताले अर्को पुस्तालाई आफ्ना अनुभवहरू हस्तान्तरण गर्दै जाने र अर्को पुस्ताले ती अनुभवहरूलाई प्रयोग गर्ने र नयाँ थप अनुभवहरू प्रयोग गर्दै अगाडि बढ्ने र आफ्ना थप सन्ततिहरूलाई आफ्ना अनुभवहरू प्रदान गर्दै अगाडि बढ्ने यो सिङ्गो श्रृङ्खलाको जगमा आज हामी 21औं शताब्दीमा उभिएका छौँ र यो मानव समाजको यो सभ्यतामा, यो विकासमा, आधुनिक विश्वमा हामी उभिएका छौँ। हामी यहाँ मात्रै रहिरहने होइन, हामीले तीव्रतम गतिमा विकास गर्दै हामी अत्यन्त अगाडि बढ्ने र यो समाजलाई समृद्ध बनाउने, खुसहाल बनाउने, शान्ति बनाउने र विशेष गरेर यो मुलुकलाई दुनियाँभरको मुलुकमा सबभन्दा समृद्ध र खुसहाली बनाउने र यहाँका नागरिकहरू अत्यन्त शालीन तरिकाले दुनियाँभरलाई नेतृत्व गर्न सक्ने अवस्थामा पुर्याउने हाम्रो जिम्मेवारी छ। मैले बुझेका कुरा यहाँहरूका बीचमा राखेँ। जस्तै यो कार्यक्रम सञ्चालन गर्दाखेरि अब हामीले सुरुवात गर्नुपर्छ। विदेशमा टाइमको कुनै कन्जुसाइ हुँदैन। हामी कहाँ नेपाली टाइम भनौँ 1-1.5 घन्टा पेलेर अगाडि बढेको बढेछ। अब युवाहरूले आह्वान गर्नुपर्छ, युवाहरूले सञ्चालन गर्नुपर्छ र स्थापित गर्नुपर्छ मान्यतालाई। 11 बजे भनेपछि ठिक 11 बजे सुरु गर्ने। म 11 बजे यहाँ आइपुगेको थिएँ, ठिक 11 बजे सुरु गर्ने। 11 बजे भनेको कार्यक्रममा प्रमुख अतिथि आएन भने त्यो कुरालाई बहिष्कार गरेर अगाडि बढ्ने कुराबाट यहाँ सुरु गर्नुहुनेछ। यही सुझाव राखेर तपाईँहरूका बीचमा सम्पूर्ण रूपमा म उपस्थित हुन सकिनँ, त्यसका लागि यहाँहरूलाई मैले सरी भन्नै पर्छ।
प्लेनको नजिक पुगिसकेपछि प्लेनमा सामानहरू पनि प्याक गरे। हामी सबैजना प्लेनमा सामानहरू अपलोड भएको पनि हेरिरहेका छौँ। प्लेनको पङ्खा पनि घुम्यो। जब त्यो प्लेनको पङ्खा पुरै घुमिसकेको थियो, त्यसपछि दिमाग त्यो प्लेनमा थिएन। त्यसपछि दिमाग, नमस्ते साथीहरू, नमस्ते भन्छु, सानो अलिकति सानो गरिदिनु होला है आफ्नो है। अनि जब त्यहाँनिर प्लेनको पङ्खा घुमिसकेको थियो, तब आफ्नो दिमाग त्यो प्लेनमा चढ्छु भन्ने थिएन। तब त्यो दिमाग यो स्टेजमा पुगिसकेको थियो। Because that is how our mind works. त्यो तरिकाले हाम्रो दिमाग काम गर्छ, isn't it? कोही राम्रो केटी देख्नुभयो भने दिमाग केटीमा हुन्न, बिहा गरिसकेको ल्याएको हुन्छ। इक्जामको बेला यदि कुनै चिट पाइयो भने चिटमा दिमाग हुँदैन, टप भइसक्यो दिमाग पुगिसकेको हुन्छ। सो मान्छेले भन्छन् कि हामीहरू अहिलेसम्म चन्द्रमामा पुगिसक्यौँ भनेर, बट नो म्यान, चन्द्रमामा खुट्टा पुग्यो होला, but you know there is something which is faster than light. Light भन्दा faster एउटा कुरा छ संसारमा। You know what that is? That is our imagination, isn't it? तपाईँको दिमाग is faster than light. Your mind is faster than sound, isn't it? It is very fast. कुनै पनि समयमा कुनै पनि ठाउँमा झ्याप्प लगाएर कुदिहाल्छ यार। अनि त्यो एउटा कारण हो जसले गर्दा संसारमा नसोचेको कुराहरू निरन्तर रूपमा हरेक नयाँ दिन भइरहेका छन्। कसले सोचेको थियो संसारमा आजभन्दा धेरै वर्ष अगाडि कि मान्छे फोनमा जोडिरहेका हुन्थ्यो भनेर? कसले सोचेको थियो कि संसारमा कोही मान्छे विदेशमा छ भने यहाँ ल्याङ्ग लगाएर यो एउटा स्क्वायर बक्स, कम्प्युटर नामको स्क्वायर बक्स खोल र त्यसपछि मजाले गफ गर्न सकिन्छ भनेर? जब म जन्मेको थिएँ त्यतिखेर केही समयपछि स्कुल पढ्ने क्रममा एकजना व्यक्ति कर्डलेस फोन बोकेको देख्दाखेरि I was surprise, सक भएको थिएँ कि के हो यस्तो भयो यार। त्यो टाइम थियो भनेपछि अहिले कसैले मसँग फोन छैन भने अचम्म पर्ने समय आएको छ। कसले सोचेको थियो कि आकाशमा त्यो तरिकाले प्लेनहरू उड्न सक्ला भनेर? My dear friends, यदि तपाईँले पनि तपाईँ जन्मेको बेला केही समयको युथ भएको बेला संसार कस्तो थियो भनेर सोच्नुभयो र अहिले कस्तो भएको छ भनेर हेर्नुभयो भने जमिन आकाशको फरक भइसक्यो, isn't it? So just imagine my dear friends, अबको केही वर्षपछि संसार कहाँ होला त्यसो भए? अहिलेको टेक्नोलोजीको वर्ल्डमा, अहिलेको फास्ट पेस संसारमा अबको केही वर्षपछि संसार कुन अवस्थामा पुगेको होला? Saying that, I want to ask you this question. हामीलाई थाहा छैन संसार कुन अवस्थामा पुग्नेवाला छ। हामीलाई यति थाहा छ कि संसार नसोचेको तरिकाको हुनेवाला छ, त्यो हामी प्रेडिक्सन गर्न सक्छौँ। र मेरो तपाईँलाई प्रश्न, संसार जस्तो किसिमको हुनेवाला छ जो हामीलाई थाहा पनि छैन, के त्यो अवस्थाको लागि तपाईँ तयार हुनुहुन्छ? Are you ready for that situation? के भयो संसारमा? What happened? संसारमा के भयो? पहिला फोटो स्टुडियो एकदमै धेरै हुने गर्थ्यो, अहिले हात हातमा क्यामेरा आयो, फोटो स्टुडियोमा गाह्रो पऱ्यो। त्यसपछि जब क्राइसिस हुन थाल्यो। धेरै व्यक्ति पहिला ड्राइभर हुन्थ्यो, अहिले आएर आफै ड्राइभिङ गर्ने गाडीहरू संसारमा आउँदाखेरि धेरै ड्राइभरहरूलाई गाह्रो पर्ने अवस्था सिर्जना हुने अवस्था आइसक्यो संसारमा। इन नो टाइम मान्छेको जीवनको काया पलट गरिदिइसकेको छ। यहाँनिर अघि भर्खर एकजना सर आउनु भएको थियो, उहाँले एउटा नयाँ इनोभेसन टेक्निक सेयर गर्नुहुन्थ्यो। यो हामीहरूको जुन प्रोजेक्टर छ त्यो नर्मल प्रोजेक्टर होइन, त्यो प्रोजेक्टरले तपाईँ धेरै कुरा लेख्न सक्नुहुन्छ। सौरभजी, केही वर्षपछि हामीलाई व्हाइट बोर्ड, ब्ल्याक बोर्ड र मार्कर चाहिँदैन। त्यसपछि मार्कर सुरु गर्ने कम्पनीहरू, व्हाइट बोर्ड, ब्ल्याक बोर्ड सुरु गर्ने कम्पनीहरूको के अवस्था हुन्छ होला? के त्यहाँ गाह्रो पर्दैन त? My dear friends, my question यो, संसार जसरी चेन्ज भइरहेको छ, के हामीहरू त्यही तरिकाले संसारमा चेन्ज भइरहेका छौँ त? हिजो जब प्लेन उड्नै थालिसकेको थियो, केही समयपछि बसलाई घुमाइयो, बसलाई जब घुमाइयो त्यसपछि जुन अपलोड भएको सामान थियो त्यो डाउनलोड भयो फेरि। अनि त्यसपछि हामीलाई भन्यो कि फ्लाइट क्यान्सल, झ्याप लगाएर फोन निकाले, फोन आएको कारणले गर्दा, संसारमा साइन्सले निकालेको कारणले गर्दा कल गरेँ, यहाँनिर कल गरेर भने कि ल अर्को कुन कुन फ्लाइट छ त्यो बुझ्नुहोस्, कुनै फ्लाइट छैन, सबै फ्लाइट क्यान्सल। के गर्ने अब? इन्ट्युसन आइसक्यो झ्याप्पै, समान जे होस्, तैँले सुरुमा भनेको थिइस् यदि फ्लाइट क्यान्सल भयो भने जाँदैन भनेर, तर जानु त पर्छ। सुरुमा त्यस्तो न्युज कसैलाई भनेको थियो त्यो कुरा होइन, ताकि प्लान बी तयार पारौँ भनेर, र प्लान बी छैन, हेर जानुपर्छ। गया गएर पहिला बसमा जाने बेला दुःख भएको थियो, दुःख होस् बाधे होस्, there are people who are waiting. व्यक्तिहरू छन् who have bought ticket. There are people जसले दुःख गरेर यहाँ सबलाई नमस्ते भनी भनी, isn't it? Ticket sale गरेका छन्, त्यो इभेन्ट अर्गनाइज गरेका छन्। There are people जो यहाँनिर आएर केही न एउटा सेल्फी खिच्न चाहन्छ, जो केही नभए पनि यहाँनिर केही नयाँ कुरा सिकिन्छ कि भनेर आउन चाहन्छ। There are people जो भन्न चाहन्छ अब बुटवलमा पनि है, अब बुटवलमा पनि भनेर यहाँनिर किनकि यदि च्यालेन्ज आउँथेन भने आज यतिको मजा आउँथेन होला। सायद यदि च्यालेन्ज आउँथेन भने म बाटोमा जे कुरा सिकेको सिक्थेन होला। सायद किनकि जब हिजो बाटोमा आइरहेको थिएँ, मैले आफूलाई भनिरहेको थिएँ, सौनक, अहिले त जुन कार्य गरिरहेको छ त्यो सकेसम्म नहोस् भन्ने तेरो इच्छा हुन्छ, तर थाहा छ तँलाई, जब नहुने कार्य, इच्छा नभएको कार्य गरिन्छ तब एउटा मनलाई तनाव हुन्छ भने अर्को मनमा सम्भावना हुन्छ आफूलाई भएभन्दा बढी बलियो बनाउने। I told to myself, जेसुकै होस् सौनक, आजको तेरो philosophy of life is be strong. आजको तेरो philosophy is be strong. आजको तेरो principle is be strong, stand with strength. That is your philosophy. रातभरि सुतिन बालै भएन, अर्को दिन एनर्जी निकालेर कारण बालै भएन यार। Because that is what is the nature of challenge. Challenge आउँछ, आओस्, सकेसम्म घटाउने, नआयो भने स्वीकार्ने, हक गर्ने, रुने होइन, कराउने होइन, एकछिन आफूले एकछिन थर्काउने हो च्यालेन्जलाई, एकछिन च्यालेन्जलाई च्यालेन्ज गर्ने हो, नत्र आफूलाई तयार गर्ने हो त्यो सिचुएसनको लागि। And then you move ahead in your life. सानो इक्जाम्पल, यो भन्ने क्रममा बाहिर जुन आवाज आइरहेको छ, मिल्छ भने नमस्कार गरेर त्यो आवाजलाई रोकिदिनु होला, जेको आवाज छ त्यसलाई। Thank you so much proactive guy out there. यता हेर्दा हुन्छ तपाईँहरूले, तपाईँ समुद्र चढ्दै हुनुहुन्छ है त, समुद्रमा तपाईँ जाँदै हुनुहुन्छ, एउटा नाउ चढेर, एउटा बोट चढेर, डुङ्गा चढेर तपाईँ समुद्रमा जाँदै हुनुहुन्छ। जाने क्रममा के हुन्छ कि सुरुमा मजा आउँछ, स्टार्टिङमा मलाई हिजो आएको जस्तै तपाईँहरूलाई धेरै आफ्नो जीवनमा आउने जस्तै सुरुमा मजा आउँछ, मजा आयो मजा आयो मजा आयो, अलिकति नजिक, त्यसपछि बल्ल यार समुद्रले आफ्नो रूप देखाउन थाल्छ। हेर म कति गहिरो छु तँलाई देखाउँछु, हेर म कति तुफानी छु तँलाई देखाउँछु। च्यालेन्ज आयो। त्यसपछि के आयो? त्यसपछि थन्डरस्टर्म आयो, छालहरू आयो, एउटा छाल, अर्को छाल, जति अगाडि जानु त्यति ठुल्ठुलो छाल, ठुल्ठुलो छाल, एउटा समयपछि अति नै ठुलो छाल आउँछ। त्यो छाल क्रस गरेपछि तपाईँलाई फिल हुन्छ कि ल अब चाहिँ बल्ल यार समुद्र रियल फिल गर्न पाइयो। You feel like thank you God, मलाई बचाउनु भयो छालबाट। त्यतिखेर एउटा अर्को कुरा हुन्छ है, त्यतिखेर तुफान आइदिन्छ र छाल अझै बढिदिन्छ। कहिलेकाहीँ तपाईँले भन्नुहुन्छ ल अब लाइफ राम्रो हुने भयो, त्यतिखेर छाल अझै बढिदिन्छ। तपाईँले एकजनाले तपाईँलाई ब्रेकअप दिन्छ, दुईजनाले तपाईँलाई ब्रेकअप दिन्छ, एउटा एक्जाममा फेल हुनुहुन्छ तपाईँ, दुईवटा एक्जाममा फेल हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ बिजोग भयो। त्यसपछि राम्रो दिन आउँछ, तपाईँ दङ्ग पर्नुहुन्छ, राम्रो दिन आएको र फेरि लाइफले थिचार दिन्छ, त्योभन्दा ठुलो च्यालेन्ज तपाईँलाई फालिदिन्छ, अर्को तेज ब्रेकअप गरिदिन्छ, अर्को संस्थाबाट तपाईँलाई फायर गरिदिन्छ, अर्को एक्जाममा तपाईँलाई फेल बनाइदिन्छ, कसैको मृत्युमा रुँदै हुनुहुन्छ भने अर्को व्यक्ति, नजिकको व्यक्तिको डिमाइस, डेथ त्यहाँनिर लाइफले तपाईँलाई गराइदिन्छ। यत्रो घाउ भएर सन्चो भएपछि दङ्ग पर्नु भएको थिएन, अझ यत्रो ठुलो घाउ लाइफले तपाईँलाई दिइदिन्छ। You fall down, you crash yourself once again. That is what life does to us. र जब त्यो ठुलो छाल पनि तपाईँ नाग्नुहुन्छ, त्यसपछि शीतलता छ है, त्यसपछि तपाईँ फिल गर्नुहुन्छ, look at the depth of this ocean, यो डिप ओसनको माथि यार म बगिरहेको छु, isn't it? That is the feeling which you can get in our life. चाहियो के? च्यालेन्जलाई स्वीकार चाहियो के? स्वीकार गर्ने त्यो हिम्मत चाहियो के? त्यो will power जसको थ्रुबाट तपाईँ कन्टिन्युसली लाइफमा अगाडि बढ्नुहुन्छ। तर my dear friends, यो भन्ने क्रममा एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु। त्यो एउटा कुरा के भन्दाखेरि आजको सेमिनारमा यहाँ आएर हामी मोटिभेट हुन्छौँ, चेन्ज हुन्छौँ, ट्रान्सफर्मेसन हुन्छौँ भनेर भनेका छौँ। गलत। Nothing is going to happen today. Nothing is going to happen today. आज केही हुनेवाला छैन। नो, कोही चेन्ज हुनेवाला छैन। कोही आज सिङ्गो भाँचिने गरी कुरा सिक्नेवाला पनि छैन। कसैले केही ट्रान्सफर्मेसन आफूमा ल्याउनेवाला पनि छैन। कारण इज तपाईँ आउनुको कारणै केही बेग्लै हुनसक्छ। यहाँ कतिजना आउनु भएको होला, युट्युबमा यस्तो देखाएको थियो, खासमा कस्तो रहेछ यार, कपाल यस्तो थियो, खासमा कपालमा के लाउँछ यार। कतिजना चाहिँ होइन युट्युबमा मान्छे कस्तो खालको हो, होइन अझ नाम सुनिरहेको छु यो मान्छेको, के रहेछ जज गर्न आउनु भएको छ। कतिजना कति भन्छ टिकट काट काट भने भने चाहिँ एक हप्तादेखि ल काट्थेँ मैले, लगाइदिन्छु ल हेरिदिन्छु जाऊ एक रुपियाँ लो भनेर कतिजना आउनु भएको होला। तपाईँको कारणै बेग्लै होला के my dear friends, isn't it? अब हेर्नु, यदि कारण नै मुभी हलमा मुभी हेर्नु गएको जस्तो छ भने कोही जानुहुन्छ, ए ताली त्यो सलमान खानले टिकट गरेको ताली बजाउने, ड्याङ मस्ती गर्ने, हुरी दबाङ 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 गर्ने हो। किन त्यो होला कारण, किन साथी नै भन्नु होला कारण। यदि कारण नै गतिलो छैन आउने भनेपछि यार, अनि त्यसपछि यहाँ आएर के को चेन्ज, के को ट्रान्सफर्मेसन, isn't it? अनि यहाँ ट्रान्सफर्मेसन र चेन्ज भन्ने कुरा त तब हुन्छ जब हामीमा इच्छा हुन्छ, isn't it? You have heard this thing before. If you are a student, you will find a teacher. If you are a student, you will find a teacher. मलाई मान्छेले भन्छ, सोनु भट्ट तपाईँको फ्यानहरू छन्। No man, I'm not a celebrity fan हुनलाई, म फिल्मको हिरो होइन फ्यान हुनलाई। I have people who believe they are students. मेरो अगाडि टिचरहरू छन् जसले मलाई यहाँ आउनु लाइफ चेन्ज भएन यार, कोही नि हुँदो रहेछ, हुने होला छैन। यो जिम हो, पुसअप गर्नुहोस् भन्नाले यहाँ जुन कुरा गयो, जुन कुरा बाणी यहाँबाट गयो, त्यसलाई दिमागमा राख्नुहोस्, मनमा राख्नुहोस्, ड्याङ लगाएर घरमा गएर युज गर्नुहोस्, त्यसपछि केही हुन्छ है। अनि बल्ल यहाँ कोदालो दिएको हो, कोदालो लगेर आएर खन्ने हो, अनि बल्ल त्यहाँनिर रोप्न सकिन्छ है। टन्नै खन्नुभयो भने अनि बल्ल त्यहाँ सुनहरू पाइन्छ है, अनि बल्ल त्यहाँबाट पानी निकालिन्छ है। My dear friends, एकजना मान्छेलाई भनेको थियो, तपाईँ मान्छेसँग गजब तरिकाले डिल गर्नुहुन्छ, के हो सिक्रेट के हो? What is your secret? How do you deal with people? कसरी मान्छेसँग त्यस्तो दामी तरिकाले डिल कसरी गर्नुहुन्छ? How do you do that? And he said something wonderful. I want to tell that to you. You want to listen it? Yes? Here it goes. What he said was, दामी कुरा भन्नुभयो। यो कुरा जब मैले सुने मलाई बबाल मजा आयो र म जति पनि टिचरहरूलाई तालिम दिन्छु, I do lot of teachers training, उहाँलाई म गएर भन्छु कस्तो तरिकाले विद्यार्थीलाई सिकाउने, कस्तो तरिकाले विद्यार्थीको अगाडि टिचर बन्ने, ताकि विद्यार्थीले सिकोस्, इक्जामको लागि मात्र होइन, ताकि विद्यार्थीले सिकोस् आफ्नो जीवनको लागि। That's what we tell to teacher. हामी टिचरलाई गएर भन्छौँ, टिचर how, कसरी टिचर टिचर मात्रै नहुने, कसरी टिचर साथी हुने, कसरी टिचर टिचर मात्रै नहुने, कसरी टिचर रोल मोडल हुने, कसरी टिचर टिचर मात्रै नहुने, कसरी टिचर गार्जियन हुने, कसरी टिचर टिचर मात्रै नहुने, कसरी टिचर एउटा लिडर हुने। That's what we talk with teacher. अनि last point that we tell to teacher, कसरी teacher role model guardian leader मात्रै हुने होइन, साथी मात्रै हुने, कसरी टिचर विद्यार्थी पनि हुने। That is something that we tell to teachers. अनि यो एउटा कथामा यो एउटा कुरा, यो सिक्रेट पनि मैले उहाँ टिचरलाई सेयर गर्ने गर्थेँ। The secret is what that guy said. The secret is he said कि मानिससँग डिल गर्नु, मानिससँग बुझ्नु भनेकै बाबु सुन खोजे जस्तै हो। सुन खोजे जस्तै मानिससँग डिल गर्नु, मानिससँग गफ गर्नु इज सुन खोजे जस्तै। भन्नुपर्दा सुन खोजे जस्तै हो, किनकि जब तपाईँ सुन खोज्नलाई खाल्टो खोज्नुहुन्छ, सुरुमा अति नै फोहोर कुरा आउँछन्, सुरुमा अति नै डर्टहरू आउँछन्, सुरुमा एकदमै घिनलाग्दो कुराहरू आउँछ, फोहोर कुराहरू आउँछ। त्यो फोहोर कुरा अति आउँछ। मान्छेलाई डिल गर्नु त्यस्तो, किनकि मान्छेसँग जब तपाईँ भेट्नुहुन्छ सुरुमा अति नै नेगेटिभ कुराहरू दिमागमा आउँछ। कस्तो स्याल रहेछ, बोझो रहेछ, लास्ट एटिट्युड देखायो यार। I tell you एउटा स्मल स्टोरी। अघि भर्खर जब म यहाँ आएको थिएँ, हल चेकरलाई टोपी लगाएर आएको थिएँ, कतिजना चिनिरहेको टोपी लाउँदा यहाँभित्र आएको थिएँ होइन। अनि यहाँ पनि लास्ट ऱ्याक गरेको नमस्ते नेपालको विषयमा भाइ बहिनीहरू, दाइ दिदीहरूलाई लास्ट ऱ्याक यो भन्यो त्यो भन्यो यताउता कतिजनाले कस्तो बोझो रहेछ यहाँ भनेको थियो होला। I don't know. I did that because I had to do that. म consciously ब्याङ लगाएर यहाँनिर हानिरहेको सबैजनाको दिमागमा, सबैजनाको मनमा, ताकि आजको इभेन्टमा खतरा तरिकाले उनीहरू गर्न सकुन् भनेर म एउटा स्ट्रिक्ट डिक्टेटरको तरिकाले ड्याङ ड्याङ तरिकाले हानिरहेको थिएँ। सो सुरुमा उहाँहरूले के देखेर होला कि कस्तो घिनलाग्दो रहेछ। तपाईँको अगाडि पनि जतिजना मान्छे आउँछ सुरुमा उनीहरूले नराम्रो कुरा देख्ने सम्भावना बढी छ। चाहिँभन्दा बढी लिपस्टिक लगायो, कस्तो पाउडर लगायो, कति दुब्ले, कति मोटी, कत्रो लम्बु, कति गान्डे, यो एक्जाममा फेल भयो, त्यो एक्जाममा फेल भयो, यो गर्यो, त्यो गर्यो, यता उता, all those things, isn't it? Now मैले ढक्कन खोल्न भनेर खोलेन, नमस्ते त्यसको लागि। या त्यही कारणले गर्दा बिहान स्ट्रिक्ट भयो। It's fine. So dear friends, अब खोलेर नपरेको खोलिसकेँ मैले। Thank you. Now this is what we call learning by doing, right? आफ्नो जीवनको मिस्टेक मात्र होइन, अरूको जीवनको मिस्टेकबाट जो सिक्छ, that person does well in life. उहाँको लागि एकचोटि ताली बजाइदिनुहोस् न।
र तपाईहरुको जिम्मेवारी यो मुलुकप्रति जसरी छ, जसरी यो मुलुकले आशा गरेको छ युवाहरूप्रति, त्यो जिम्मेवारी पुरा हुने छैन। लहै लहैमा लागेर अगाडि बढ्ने भन्दा पनि सत्तै रूपमा लागेर सत्तै रूपमा बुझेर अगाडि बढ्न भन्दा पनि गहिरो गरी विश्लेषण गरेर आफ्नो जिम्मेवारी, आफ्नो यो मुलुकप्रतिको जिम्मेवारी, आफ्नो समाजप्रतिको जिम्मेवारी, आफ्नो परिवारप्रतिको जिम्मेवारी र स्वयं आफूप्रतिको जिम्मेवारीलाई गहन रूपमा विश्लेषण गरेर अगाडि जानुपर्ने युगमा हामी छौँ। तसर्थ म साथीहरूलाई यही कुरा आह्वान गर्न चाहन्छु र आजसम्मको मेरो जीवनको अनुभव तपाईहरुसित सम्पूर्ण रूपमा सेयर गरेर अगाडि बढ्ने र मेरा कमजोरीहरू मैले सुधार्ने र तपाईहरुलाई अगाडि बढ्न प्रेरणा दिने कुरामा पनि म प्रतिबद्ध हुन चाहन्छु। यही कुरा यहाँहरूका बीचमा राखेर म एउटा सानो सुझाव पनि राख्न चाहन्छु। यी मेरा मैले बुझेका कुरा यहाँहरूका बीचमा जस्तै यो कार्यक्रम सञ्चालन गर्दाखेरि अब हामीले सुरुवात गर्नुपर्छ। विदेशमा टाइमको कुनै कन्जुसाइ हुँदैन। हामी कहाँ नेपाली टाइम भनौँ 1-1.5 घन्टा पेलेर अगाडि बढेको बढेको छ। अब युवाहरूले आह्वान गर्नुपर्छ, युवाहरूले सञ्चालन गर्नुपर्छ र स्थापित गर्नुपर्छ मान्यतालाई। 11 बजे भनेपछि ठिक 11 बजे सुरु गर्ने। म 11 बजे यहाँ आइपुगेको थिएँ, ठिक 11 बजे सुरु गर्ने। 11 बजे भनेको कार्यक्रममा प्रमुख अतिथि आएन भने त्यो कुरालाई बहिष्कार गरेर अगाडि बढ्ने कुराबाट यहाँहरू सुरु गर्नुहुनेछ। यही सुझाव राखेर तपाईँहरूका बिचमा सम्पूर्ण रूपमा म उपस्थित हुन सकिनँ, त्यसका लागि यहाँहरूलाई मैले सरी भन्नै पर्छ। यति कुरा राखेर बिदा माग्न चाहन्छु। धन्यवाद। आइभात।
आफ्नो हातलाई